कश्मिर कसको हो? यो प्रश्नको जवाफका लागि स्थानीयलाई अधिकार दिनुपर्ने आवाज पाकिस्तानले उठाउँदै आएको छ, तर भारतले कश्मिरलाई आफ्नो अभिन्न अङ्ग मान्दै आएको छ। कश्मिर पनि भारत अधीनस्थ र पाकिस्तानी भूमिमा विभाजित छ, तर सिङ्गो कश्मिर डरलाग्दो मुद्दा बन्दै आएको छ। यो दुई मुलुक बीचको विवादको बिउ यही भए पनि पछिल्लो समय बलुचिस्तानको मुद्दा उठाएर भारतले पाकिस्तानको सातो लिन खोजेको छ। अफगानिस्तानदेखि इरानसम्म सामिप्यता राख्ने बलुचिस्तान पाकिस्तानबाट अलग हुन अहोरात्र सङ्घर्ष गर्दै आएको छ। बलुचिस्तानमा मानव अधिकारको चरम उल्लङ्घन भएको मुद्दा भारतले संयुक्त राष्ट्रसङ्घ समक्ष पुर्याएपछि कश्मिरमा थप कचडा सुरु भयो। पाकिस्तान कडा जवाफ दिने चेतावनी दिँदै गर्दा भारतका 17 सैनिक कश्मिरमा मारिए पनि। यो विवादले बिहिबार आगोमा घिउ थप्ने काम गरेको छ। भारतीय सेना कश्मिरको सीमाभित्र घुसेर दुई आतंकवादीको हत्या गरेपछि पाकिस्तानले आफ्नो स्वाभिमानमाथि धावा बोलेको निष्कर्ष निकालेको छ। अब यो विवाद यत्तिकैमा सल्टने अवस्था देखिएको छैन। समाधान वार्ता र संवाद नभई युद्ध नै देखेका यी दुई मुलुकबीच सिन्धको पानीलाई लिएर पनि चर्को विवाद नै हुँदै आएको छ। तर यी दुई बीचको लडाईँले साँडेको जुदाई बाछाको मिचाई झैँ अवस्था उत्पन्न हुँदै आएको छ। सबभन्दा ठूलो असरको रूपमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क प्रभावित बन्ने अवस्था देखिएको छ। भारत र पाकिस्तान बीच बिग्रदो सम्बन्धले दक्षिण एसियाली मुलुकमा थप सङ्कट पर्ने आंकलन गर्न सजिलै सकिन्छ। दुई देशबीचको विवाद युद्धको रूप लिएमा नेपालमा पाकिस्तानी जनता शरणार्थी नबन्लान् भन्न सकिन्न। त्यति मात्र होइन, दक्षिण एसियामा नदेखिएको युद्धको रौनकले नेपाल जस्तो विकासोन्मुख देशलाई अर्थतन्त्र र सामान आयातमा समस्या पर्ने परराष्ट्रविद शम्भुराम सिमखडाको निष्कर्ष छ।
भारतलाई के लाग्छ भनेदेखि त्यसमा चाहिने त्यो सीमा पारीबाट धेरै हदसम्म त्यो चाहिने समस्यालाई झन् चाहिँ जटिल बनाउने काम भइरहेछ भन्ने जुन भारतको दृष्टिकोण छ, त्यो दृष्टिकोणले गर्दाखेरि एकातिर यो गरिबी, स्वास्थ्यदेखि लिएर इत्यादि जुन चाहिँ हाम्रा मूल समस्याहरू छन्, ती समस्याहरू समाधानतर्फतिर अब हामी सबैको ध्यान जानुपर्छ।
छिमेकी मुलुक र खुला सिमानाका कारण नेपालमा हुन सक्ने समस्यालाई सरकारले बुझ्न पक्कै जरुरी देखिन्छ। नेपालले यी दुई देशको विषयमा कसैको पक्षमा लिन पनि सक्दैन र विपक्षमा बसिरहन पनि। त्यसैले नेपालले तटस्थ रहेर विवाद सुल्झाउनमा मद्दत गर्न जरुरी छ र युद्धको त्रासलाई अन्त्य गर्न पनि। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।